नमस्कार, स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदाझैं विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई तपाईको घरको वाइफाइको पासवर्ड कसरी चेन्ज गर्न सकिन्छ भन्ने विषयमा तपाईहरुलाई मैले भिडियो बनाएर देखाउँदैछु। यो भिडियो तपाईहरु सुरुदेखि अन्तिमसम्म हेरेर सिक्नुहोला। तपाईहरुलाई मैले आज क्लासिटेक नेटको वाइफाइको पासवर्ड कसरी चेन्ज गर्न सकिन्छ सजिलै भनेर तपाईहरुलाई मैले पुरा भिडियो बनाएर देखाउँदैछु। यो भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरेर सिक्नुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल हेर्नुहोस्, तपाईहरुले क्लासिटेक नेटको वाइफाइको पासवर्ड चेन्ज गर्नको लागि सबैभन्दा सुरुमा तपाईहरुले यो एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। क्लासिटेक जुन तपाईहरुले एप्स देखिराख्नु भएको छ, यो एप्स तपाईहरुले डाउनलोड गर्नुहोस् प्ले स्टोरबाट। तपाईहरुलाई मैले प्ले स्टोरबाट डाउनलोड गर्नु देखाउँदैछु। जस्तै प्ले स्टोरमा जानुहोस्, यो प्ले स्टोरमा गएर तपाईहरुले यहाँनिर त्यो क्लासिटेक भनेर तपाईहरुले सर्च गर्नुहोस्। क्लासिटेक सर्च गर्नुभयो भने तपाईहरुले यो एप्स देख्नुहुन्छ। यो एप्सलाई तपाईहरुले यहाँ साइटमा इन्स्टल हुन्छ, इन्स्टल गर्नुहोस्। अनि इन्स्टल गरेर तपाईहरुले ओपन गर्नुहोस्। मैले चाहिँ इन्स्टल गरिसकेको कारणले गर्दाखेरि ओपन भन्दैछ। तपाईहरुले सर्च गरेर इन्स्टल गर्नुहोस्, सजिलो छ, त्यस्तो केही पनि गाह्रो छैन। अब इन्स्टल भइसके पछाडि इन्टरफेस खुल्छ। यहाँबाट तपाईहरुले सबै कुराहरू गर्न सक्नुहुन्छ। तपाईहरुले तपाईको इन्टरनेटको स्पिड चेक गर्नेदेखि लिएर हैन, त्यसै गरी तपाईको वाइफाई इन्टरनेट कसले चलाइराखेको छ भनेर, त्यसै गरी तपाईको पासवर्ड चेन्ज गर्नेदेखि लिएर तपाईँको वाइफाईलाई हाइड गर्नेदेखि लिएर सबै कुराहरू तपाईहरुले योबाट सजिलै गर्न सक्नुहुन्छ। तपाईहरुले अफिस गएर तपाईले धाइराख्नुपर्ने छैन। तपाईहरुले यो तरिकाले यो एप्स डाउनलोड गरेर तपाईले सबै क्लासिटेकको सबै सेवाहरू तपाईहरुले सजिलै लिन सक्नुहुनेछ। अब तपाईहरुले यहाँ तल लगइन गर्नुहोस्। लगइन गरिसके पछाडि तपाईहरुले यहाँनिर please enter your register phone number भन्दैछ। रजिस्टर फोन नम्बर भनेकोमा चाहिँ तपाईहरुले तपाईको आफ्नो मोबाइल नम्बर लाउनुहोस्, जुन चाहिँ तपाईहरुले नेट कनेक्सन गर्दा जुन तपाईहरुले मोबाइल नम्बर दिनुभएको छ त्यो नम्बर तपाईले यहाँ लगाउनुहोस्। नम्बर लगाइसके पछाडि तपाईलाई कम्पनीले एउटा कोड पठाउनेछ, त्यो कोड लगाएर तपाईहरुले यहाँनिर यो एप्सलाई तपाईहरुले लगइन गर्न सक्नुहुनेछ। जस्तै मैले मेरो नम्बर लाउँदैछु, तपाईहरुले पनि आफ्नो नम्बर लाउनुहोस्। मोबाइल नम्बर लगाइसकेपछि तपाईहरुलाई मोबाइलमा एउटा एसएमएस आउनेछ। त्यो एसएमएसमा आएको कोडलाई तपाईहरुले यहाँ डायल गर्नुहोस्। जस्तै मैले यहाँ डायल गर्दैछु। यति गरिसकेपछि तपाईहरुले यसलाई ओके गर्नुहोस् र तपाईहरुले यसलाई डन गर्नुहोस्। यति गरिसके पछाडि तपाईको यो एप्स अब लगइन हुँदैछ। अब यहाँबाट तपाईहरुले सबै कुराहरू सजिलै गर्न सक्नुहुन्छ। जस्तै तपाईहरुले बिल तिर्नेदेखि लिएर हैन, त्यसै तपाईको राउटरको सेटिङ, सपोर्ट, पेमेन्ट, तपाईले कतिचोटि पेमेन्ट गरिसक्नुभयो, तपाईको अब चाहिँ कति ड्युरेसन यसको अब बाँकी छ नेटको हैन, तपाईको कति महिना बाँकी छ, सबै कुराहरू तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईहरुले यहाँबाट रेफर गरेर तपाईहरुले चाहिँ 2-3 महिनाको बोनस पनि तपाईहरुले पाउन सक्नुहुनेछ। अब तपाईहरुले यो राउटरमा जानुहोस्। पासवर्ड चेन्ज गर्नका लागि चाहिँ यो राउटरमा क्लिक गरेर तपाईहरुले सजिलै गर्न सक्नुहुन्छ। एकदम सजिलो छ यो, तपाईहरुलाई नजान्दा थाहा नहुँदा मात्र गाह्रो भएको एकदम सजिलो तरिका छ। अहिले अलिकति लोडिङ हुँदैछ। जस्तै तपाईहरुले यहाँ आइसके पछाडि अथवा यहाँ तल यो वाइफाई सेटिङ्स भनेको छ, तपाईहरु यो वाइफाई सेटिङ्स भन्नेमा तपाईहरु जानुहोस्। वाइफाई सेटिङमा गइसके पछाडि अब तपाईहरुले यहाँनिर यो तल जुन तपाईहरुको वाइफाई पासवर्ड भनेको छ, जुन वाइफाई पासवर्डमा तपाईहरुले अब के गर्नुहोस् त, पुरानोलाई मेटाएर नयाँ तपाईहरुले के राख्न चाहनुहुन्छ यहाँनिर तपाईहरुले के गर्नुहोस् त, राख्नुहोस्। जस्तै मैले पनि राख्दैछु, तपाईहरुले पनि राख्नुहोस् है त। अब यति भइसके पछाडि तपाईहरुले अन्तिममा के गर्नुहोस् त, यसमा सेभ गर्नुहोस्। मैले के गरेँ त, सेभ गरेँ। ल हेर्नुहोस्, अहिले यो सक्सेसफुल्ली चेन्ज भइसकेको छ। तपाईलाई मेसेज पनि आउँछ, मेरो मेसेज आइसकेको छ। तपाईहरुले यसरी सजिलै तपाईले घर बसी बसी तपाईको आफ्नो इन्टरनेटको पासवर्ड, तपाईले वाइफाइको पासवर्ड सजिलै चेन्ज गर्न सक्नुहुन्छ। यसरी तपाईले बेला बेलामा तपाईको वाइफाइको पासवर्ड चेन्ज गर्ने गर्नुहोस्। त्यसो गर्दाखेरि तपाईको वाइफाई रिफ्रेस हुनेछ र तपाईको जति पनि तपाईको चाहिँ वाइफाइको पासवर्ड सेयर भएर तपाईको नेटवर्क स्लो हुने प्रब्लम भएको छ, त्यो प्रब्लम पनि तपाईको सल्भ हुनेछ। यसरी तपाईहरुले सजिलै वाइफाइको पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ भन्दै आजको लागि भिडियो मैले यहीँ अन्त गर्न चाहे। यदि तपाईलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला र यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजलाई भिडियो अन्त गरेँ। हस्त धन्यवाद, जय नेपाल।